यो बेपत्ता पीडितहरूको यो अन्तर्राष्ट्रिय दिवसलाई हटाएर तपाईँले यो कार्यक्रमै नराख्नुहोस् के, म चाहिँ त्यो भन्न चाहन्छु।
यी हुन् गोर्खाकी स्नेहा बस्नेत।
किनभने याद दिलाउने कुरा भयो जसरी
सानै छँदा नेपाली सेनामा कार्यरत उनका बुबा 2055 सालमा विद्रोही पक्षद्वारा बेपत्ता पारिएका थिए। 2 दशक बितिसक्दा पनि स्नेहाका बुबा फर्केर आएका छैनन्, न त उनको बारेमा केही जानकारी नै गराइएको छ। बुबाबारे सोधखोज गर्न उनी धेरै ठाउँ पुगिन्, तर अझै पनि उनले न्याय पाउन सकेकी छैनन्।
के गरिदिन्छौँ, बेपत्ता पारिएको मान्छे छानबिन हामी मान्छे व्यक्ति खोजिदिन्छौँ अथवा के गर्छौँ भनेर यो कार्यक्रम नल्याउनुहोस् भन्छु म। यदि ल्याउनुहुन्छ भने यसलाई सफलतापूर्वक पूर्ण गर्नुहोस्।
स्नेहा त एउटा प्रतिनिधि पात्र मात्र हुन्। 10 वर्षे सशस्त्र द्वन्द्वकालमा राज्य तथा विद्रोही पक्षबाट बेपत्ता पारिएका सयौं व्यक्तिका परिवारले अहिलेसम्म न आफन्तको अवस्था थाहा पाउन सकेका छन्, न त न्याय नै।
कति बेला आउला, के अरे यहाँनिर को थियो अरे, कुन जेलमा राखेको थियो अरे, कहाँ के गरेको थियो अरे, कोही आयो अरे, सानो बच्चा छ अरे, यस्तो खालको मान्छेहरू हल्ला लिएर जान्छ। त्यो निरन्तर टर्चरको कुराहरू हो क्या, निरन्तर के अरे तनावहरू हुने गर्छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, अनुसन्धान र परिपूरणका लागि सरकारलाई सिफारिस गर्ने भन्दै गठन भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले 4 वर्षको अवधिमा 3197 उजुरी सङ्कलन बाहेक अन्य काम गर्न सकेन।
गिरिजाप्रसाद कोइराला स्वर्गीय भइसकेपछि अहिले त प्रचण्ड हुनुहुन्छ, तर यो आयोग बनेको 4 वर्षसम्म पनि उहाँले कहिले यो आयोगले कसरी काम गरेको छ, के काम गर्दैछ, कस्तो काम गर्दैछ, यसमा चुनौती के के छन्, यसका समाधानहरू कसरी गर्न सकिन्छ भनेर एकपल्ट पनि बोलाउनु भएको अवस्था होइन।
पछिल्लो समय द्वन्द्व पीडित अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रिय मानव अधिकार आयोग लगायतले सङ्क्रमणकालीन न्यायलाई टुङ्गो लगाउन बारम्बार दबाब दिँदै आएको भए पनि उनीहरूको सुनवाई भएको देखिँदैन।
विभिन्न किसिमबाट चाहिँ के भन्दाखेरि समूहबद्ध रूपबाट चाहिँ उनीहरू चाहिँ आफ्ना आवाजहरू उठाइरहेका छन्। तर सरकारसँग दुईटा कुराको कारणले गर्दाखेरि, एउटा यी बेपत्ता पारिएका व्यक्तिहरूको चाहिँ इस्यु प्राथमिकतामा परेन, अर्को सरकारको प्रतिबद्धता भएन।
2071 सालमा सङ्क्रमणकालीन न्यायलाई टुङ्गो लगाउन भन्दै गठन भएका सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग माघ महिनादेखि पदाधिकारी विहीन छन्। दुई आयोगमा रिक्त हुने पदाधिकारी सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा 5 सदस्यीय समिति बनाइए पनि अझै समितिले नेतृत्व सिफारिस गर्न सकेको छैन। साथै आयोगलाई मार्ग प्रशस्त गर्न चाहिने त्यस सम्बन्धी ऐन पनि अन्यलमा छ। यसैबीच शुक्रबार सरकारले यस वर्ष पनि एक कार्यक्रमको आयोजना गर्दै अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवस मनाएको छ। क्यामेरामा गौरव अधिकारीका साथमा सरोज भट्टराईको रिपोर्ट।
नहेर्दा मलाई चाहिँ एकदमै नराम्रो लाग्छ।